Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। बीजेपीले गोर्खाहरूको निम्ति केही गर्दैन भन्ने कांग्रेसका नेता डाक्टर मुनिश तामाङले लगाएको आरोपको जिल्ला बीजेपीद्वारा खण्डन। मदन तामाङ हत्याकाण्डमाथि बुधबारदेखि भर्चुअल मोडमा सुनवाई सुरु। कल्यान राईको शव गान्तोकबाट ल्याइ पुर्याइयो दार्जीलिङ। 4 बजेसम्म दिएको अल्टिमेटमभित्र अवैध रूपमा जडान गरिएको हटाइयो पाइपलाइन।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
बीजेपीले गोर्खाहरूको निम्ति केही गर्दैन भन्ने कांग्रेसका नेता डाक्टर मुनिश तामाङले लगाएको आरोपको जिल्ला बीजेपीद्वारा खण्डन गरिएको छ। दार्जीलिङ कालेबुङ जिल्ला अध्यक्ष कल्यान देवानले उक्त कुराको खण्डन गर्दै बीजेपीले गोर्खाहरूको निम्ति दीर्घकालीन सोच बनाइरहेको मन्तव्य जाहेर गरेका छन्। यसरी नै चुनाव आयोगद्वारा जारी गरिएको मतदाता संशोधन विषयमा आफ्नो कुरा राख्दै उनले यो कार्य चुनाव आयोगले गरिरहेको न कि बीजेपीले भनी बताएका छन्। चुनाव आयोग देशको संवैधानिक व्यवस्था भएकोले यसमाथि बीजेपीको कुनै हस्तक्षेप नरहेको पनि उनले स्पष्ट पारेका छन्।
विशेष अब यो एउटा डाक्टर मुनिश तामाङ, उहाँ एउटा प्रोफेसरको ऱ्याङ्कमा बुद्धिजीवी, म अनुरोध गर्छु कि यहाँको माटो, यहाँको हावापानी, यहाँको ढुङ्गा, यहाँको झारपात, झार जङ्गल सबैसित रुबहु रहेर हामीले आजसम्म हेर्दै आयौँ। कङ्ग्रेसको योभन्दा अघिको रुलमा गोर्खाहरूले के प्राप्त गरे, के उपलब्धि गरे, हो कि? भाइले भन्नुहुन्छ होला डिजिएससी या जिटिए, तर आजको स्थिति हेर, यो जिटिए र डिजिएससी दुइटैमा है आज केन्द्र राज्य सरकारको कति हस्तक्षेप छ र त्यसको अवस्था के छ आज। अनि
मदन तामाङ हत्याकाण्डमाथि बुधबारदेखि भर्चुअल मोडमा सुनवाई सुरु भयो। लगभग डेढ दशकपछि सुरु भएको पहिलो दिनको भर्चुअल सुनवाई अवधि उक्त हत्याकाण्ड एवं षड्यन्त्रमा सामेल सबै आरोपीहरू दार्जीलिङ जिल्ला अदालतमा उपस्थित थिए। कोलकाता सिटी सेसन कोर्टमा आजदेखि सुरु भएको सुनवाईलाई केन्द्र गरेर नै आरोपीहरू जिल्ला अदालतमा उपस्थित भएका पीपी प्रणय राईबाट थाहा लागेको छ भने सुनवाई अवधि बचाउ पक्षकाले न्यायाधीश समक्ष दुई याचिका दर्ता गरेको राईले बताएका छन्। यसबारे अर्को चरणको सुनवाई 25 अगस्तमा हुने जानकारी छ।
के छ भन्दा अनरेबल सुप्रिम कोर्टले एउटा डाइरेक्टिभ दिएको छ। यसमा चाहिँ one can be physical or virtual mode. त्यो चाहिँ भर्चुअल त्यसकै अनुरूप होइन, in compliance to that order आज चाहिँ यो district court has been made the central point, जहाँ चाहिँ एक्युज पर्सन्सहरू चाहिँ यो डिस्ट्रिक्ट कोर्टमा चाहिँ भर्चुअल मोडमा उहाँहरू यहाँ अपियर गर्नु सक्छ। त्यसकै अनि कम्प्लायन्स टु that order आज 47 एक्युज पर्सन्सहरू आज उनीहरूले अपियर। अन्त there were two petitions given by the defense. Number one, it is a matter of prerogative for the accused person to get entire copy of the 161 statements, 164 statements, seizure list, and whatever relevant documents, जस्तो स्केच म्यापहरू हुन्छ। यो केसमा चाहिँ डिफेन्सको प्ली चाहिँ के थियो भन्दाखेरिलाई त्यो 164 स्टेटमेन्ट्स जुन चाहिँ जुडिसियल स्टेटमेन्ट दिन्छ कोर्टको अगाडि, त्यो चाहिँ नपाएको हुनाले चाहिँ त्यो they have.
दार्जीलिङ लेबोङ निवासी कल्यान राईको सिक्किमको राजधानी गान्तोक स्थित खाङ्ग्री पेट्रोल पम्प नजिकै एक निजी निवासमा हत्या भएको थियो। जानकारी अनुसार एक वन विभाग अवकाश प्राप्त अधिकारीले हत्याको जिम्मेवारी लिँदै गान्तोक सदर थानामा आत्मसमर्पण पनि गरेका छन्। कल्यान राईको उक्त शव आज साँझ दार्जीलिङ ल्याइ पुर्याइएको छ, जहाँ दार्जीलिङका स्थानीय बासिन्दादेखि नेतासम्मले उनलाई श्रद्धाञ्जली अर्पण गरेका छन्।
घडीमा यहाँ भेला भएका छौँ। आज दार्जीलिङ सरकारी महाविद्यालयका भूतपूर्व छात्र संसदका हामी सदस्यहरू अनि भाइहरू, कलेजका युनियनका पहिलाका भाइहरू, जो दिवंगत कल्यान भाइका साथीहरू अनि हामी उहाँका दाजुहरू जस्तो उहाँलाई कलेजमा हुँदादेखि हामीसँग एउटा समूह भएर उहाँ हिँडेको, 2007 को गोर्खाल्यान्ड आन्दोलनमा पनि एक दुईवटा केसहरू खाएको, 13को आन्दोलनमा केस खाएको जातिप्रेमी भाइ, पारिवारिक बाध्यताले गर्दा उहाँ गान्तोकमा रिलायन्स जियो कम्पनीमा कार्यरत हुनुहुन्थ्यो र उहाँको अचानक मृत्युको खबर पाएर हामी एकदमै हामीमा एउटा शोकको माहौल छाएको छ। र आज हामी जब उहाँको डेड बडी भर्खरै थाहा पायौँ यहाँ ल्याउँदैछ दार्जिलिङ भाया टिस्टा ल्याइयो भनेर थाहा पाइसकेपछि हामी हतार यहाँ जति पनि थियौँ वरिपरि दार्जिलिङ सरकारी महाविद्यालयको पूर्व छात्र संसदका सदस्यहरू जति पनि यहाँ भाइहरू, साथीहरू, दाजुहरू हुनुहुन्छ, हामी भेला भएर उहाँलाई फर्स्ट ह्यान्ड एउटा श्रद्धाञ्जली आज यहाँ उहाँको दिवंगत पार्थिव शरीरमा हामीले एउटा चढाउने काम गरेका छौँ। र हामी सबै उहाँको परिवारको पक्षबाट, सम्पूर्ण दार्जिलिङको पक्षबाट, सम्पूर्ण साथीभाइहरूको पक्षबाट हामी यहाँ कानुन मार्फत उहाँलाई न्याय मिलेको हुनुपर्छ भन्ने सिक्किम पुलिसलाई अनि सिक्किम सरकारलाई गुहार लगाउन चाहन्छौँ। हामी चाहन्छौँ एउटा इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन होस्, दोषीलाई सजाय दियोस् है, कुनै किसिमको त्यसमा कम्प्रोमाइज नहोस्, कानुनले आफ्नो प्रकारले काम गरोस् र कसैको कुनै किसिमको हस्तक्षेपहरू नहोस् र न्याय दोषीले के अरे दोषीलाई कडाभन्दा कडा सजाय दिएको हुनु।
कालेबुङ जिल्लाको गोरुबथान खण्ड निम जीपी अन्तर्गत जलजीवन मिसनको पानी कसैले चोरेर अन्यको निम्ति जडान गरिदिएको स्थानीय सुन्तले र मण्डले गाउँका लाभार्थीहरूको गुनासो रहेको छ। गाउँले अनुसार कसैलाई थाहा पत्तो नदिई इलिगल ट्यापिङ गरिने काम भइरहेको आरोप छ, जसलाई झट्टै बेलुकी 4 बजे भित्र हटाइनु पर्ने भन्दै अल्टिमेटम दिएको थियो। अर्कोतिर 4 बजेसम्म दिएको अल्टिमेटम भित्र अवैध रूपमा जडान गरिएको पाइपलाइन हटाइएको छ।
नभनिकन यो इलिगल तरिकाले यो कनेक्सन गरिएको छ र हामी एकदमै खुसी छैनौँ। र यो कसले गरेको, यो किन गरेको हामीलाई जानकारी दिएको भए हामी यसलाई कुनै प्रकारले हामी उहाँहरूलाई बरु सेवा पुर्याउँथ्यौँ होला अर्कै तरिकाले, तर यो सठिक छैन। यो प्रकारले यसरी पानी लाँदाखेरि चाहिँ लाग्छ कि हामी सबै गाउँलेहरूलाई पनि अलिकति हेपिएको हो, हेपाइ भएको हो र हामीलाई चाहिँ हाम्रो चाहिँ कुनै महत्त्व नभएको जस्तो लाग्छ। किनभने यो पानी जल मिसन त हाम्रो एउटा आधार कार्डको मुताबिक आएको हो। आधार कार्ड उठाएर र आधार कार्डको आधारमा यो पानी ल्याएको हो। र यदि सुनिँदैछ त्यहाँ कतै होमस्टेहरूले लगेको भन्ने कुरो यताकता मैले थाहा पाएँ।
कसको होमस्टे?
यो अब भन्दैछ कि बाहिरबाट।
दार्जिलिङका सांसद तथा भाजपा प्रवक्ता राजु विष्टले आज कानुन तथा न्याय मन्त्री अर्जुन राम मेघवालसँग भेट गरी उत्तर बङ्गालका विभिन्न क्षेत्रमा न्यायिक पूर्वाधार सुधारको माग गरेका छन्। विष्टले दार्जिलिङ, सिलगढी, जलपाइगुडी क्षेत्रमा कोलकाता उच्च न्यायालयको स्थायी इजलास स्थापनाको माग गर्दै यसले लगभग 3 करोड जनसङ्ख्यालाई न्यायमा सहज पहुँच उपलब्ध गराउने बताए। साथै उनले कर अधिकरण स्थापना र एमएसएमई सम्बन्धी फास्ट ट्र्याक कोर्ट निर्माणको प्रस्ताव पनि अघि सारे। उनले दार्जिलिङ, कालेबुङ, खरसाङ र सिलगढी अदालत भवनको जीर्ण अवस्था तथा ढिलो न्याय प्रक्रियामाथि चिन्ता व्यक्त गर्दै राज्य सरकारको असहयोगले विकासमा ढिलाइ भएको आरोप लगाए। सांसद विष्टले न्यायिक प्रणाली सुदृढीकरणले उत्तर बङ्गालका जनतालाई प्रभावकारी न्याय प्रदान गर्ने विश्वास व्यक्त गरे। सिलगढीको लोकनाथ बजार स्थित एक सरकारी ब्याङ्कको एटिएममा सोमबार राति लुटपाट भएको छ। लुटेराहरूले ग्यास कटर प्रयोग गरी एटिएम काटेर लगभग 20 लाख चोरी गरेका हुन्। लुटपाटका क्रममा एटिएममा आगो लागेको थियो र सीसीटीभी क्यामेरामा स्प्रे छापिएको थियो। आरोपितहरू सेतो टाटा सुमोमा सवार थिए र गोगोमाली हुँदै फरार भएका छन्। घटनास्थलमा डिसिपी राकेश सिंह पुगेका थिए। हालसम्म कसैलाई पक्राउ गरिएको छैन भने छिमेकी जिल्लाहरूमा अलर्ट जारी गरिएको छ।
কিছু ইন্ডিকেটিভ গাড়ির সম্বন্ধে একটু আইডিয়া পেয়েছি আমরা, ওটা দেখা হচ্ছে, বিভিন্ন থানাকে বলা হয়েছে, পার্শ্ববর্তী থানাগুলোতে আমরা তদন্ত করে দেখছি।
সাহেব, একটা জিনিস সেটা হচ্ছে যে কোনো এটিএম এ সিকিউরিটি গার্ড থাকছে না, এই পুলিশের কি সব দায়িত্ব?
সেটা আমরা খতিয়ে দেখছি ব্যাপারটা কি হয়েছে। স্টেট ব্যাংকের রয়েছে, আপনারা দেখতে পাচ্ছেন, আমরা খতিয়ে দেখছি। ধন্যবাদ।
গাড়ির নম্বর কি জানতে পেরেছেন? আশুগঞ্জ মোড়ে ট্রাফিকে।
সেই তদন্তের বিষয় আছে, আমরা দেখছি বিষয়টা, সংগ্রহ করার চেষ্টা করছি আমরা।
সিসিটিভি ফুটেজ কিছু পাওয়া গেল সাহেব?
ঠিক আছে।
अब जाति मिलेर शहीद दिवस पालना गर्न पर्ने गोर्खा जनआवाज समूहले आह्वान गरेको छ। सामूहिक रूपमा शहीद दिवस पालना गर्न यसचोटि सिङ्गो वेदी खडा गरिने समूहले बताएको छ भने जातिको शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न आउँदो 27 जुलाई आइतबार घर घर दियो जलाइदिने समूहले पहाडवासी समक्ष थप आग्रह जनाएको छ।
भएको हो। र हामीले हेर्छौँ है, दिनौँ दिन हामीले शहीदहरूलाई भुल्नु सक्यौँ है, भुल्दै गएको। र शहीद के को लागि कुन उद्देश्यको लागि उहाँहरू शहीद हुनुभयो त्यो त झन् अहिले नयाँ जेनेरेसनलाई त थाहा पनि हुनु छोडिसक्यो। यसैले गर्दा आउने शहीद दिवस चाहिँ हामी पार्टीले मात्रै होइन, जातिले पनि मनाउँ भन्ने एउटा अभियानमा लागेको छौँ। र त्यस दिन हामी यहाँ के अरे दार्जिलिङमा एउटा हामी सबै मिलेर एउटा यहाँ शहीद वेदी बनाएर त्यहाँनिर शहीद दिवस मनाउने पनि हामीले जमर्को गरेको छौँ। र विशेष गरी त्यस दिन 6:30 र 7 बजीको बिचमा चाहिँ प्रत्येक घरको सदस्यहरूले एउटा दिया हाम्रो शहीदहरूको नाममा जलाइदिनुहुन्छ भन्ने हामी यो सम्पूर्ण यो सङ्गठनकोबाट हजुरहरूलाई एउटा विनम्र निवेदन पनि गर्दछौँ। र यो शहीद र हाम्रो शहीद धेरै किसिमको हुन्छ है, कोही देशको लागि शहीद भएको छ भने यो चाहिँ हाम्रो पक्का जातिको लागि है सुक्खा रोटी र फिक्का चिया खाएर शहीद भएको हो र यसलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन है। र हामीले देख्छौँ सोसियल मिडिया।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा।
First floor, Somani Building, New Market, Gangtok.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिको एक प्रतिनिधि मण्डलले मंगलबार रम्माम हाइड्रो प्रोजेक्टका प्रशासनिक अधिकारीहरूसँग भेट गर्दै समष्टिभित्रका समस्याहरूबारे ध्यान आकर्षण गराएको छ। बैठकमा रिम्बिक तुबुन क्षेत्रको पहिरो अधीनस्थ सडकहरूको मर्मत तथा यातायात समस्याबारे तत्काल कदम चाल्न आग्रह गरियो। टोलीमा नरेन्द्र कामबाङ, भक्त खड्का, ललित चन्द्र प्रधान, दिनेश छेत्री, विनोद भट्टराई र उदय मणि प्रधान सहभागी थिए।
गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि प्रतिनिधि रामाम हाइड्रल प्रोजेक्ट परिसरमा आयौँ र यहाँको प्रबन्धक पीएमसँग हाम्रो करिब 45 मिनटको मिटिङ भयो र हामीले हाम्रो क्षेत्रीय समस्याहरू र क्षेत्रीय कतिवटा विकासमूलक कुराहरू र क्षेत्रीय कतिवटा प्राविधिक कुराहरू उहाँसँग साझा गऱ्यौँ र उहाँले पनि आफ्नो समस्याहरू कुरा राख्नुभयो। विशेष हाम्रो समस्याहरू हामीले 3-4वटा 6वटा जस्तो समस्याहरूलाई केन्द्रित गरेर आजको भेट सभा गरियो रामाम हाइड्रो प्रोजेक्टसँग। र एउटा जति पनि यो बर्खायाममा सडकहरूको अवस्था बिग्रिएको छ त्यसलाई चाँडो र सुचारू र समय सीमामा नै समाप्त गरेर सुरु गरेर समाप्त गर्ने र जनतालाई रिम्बिक लोधोमा का जनताहरूलाई चाहिँ माथिल्लो बाटो जुन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अन्तर्गत युवा शक्ति केन्द्रीय समितिले दार्जीलिङ सहर समितिको गठन गर्दै एलेन छेत्रीलाई अध्यक्षमा, नितेश गुरुङलाई मूल सचिवमा र रिमेश मोथेलाई प्रवक्ताको रूपमा मनोनित गरेको छ। जीटीए प्रमुख तथा भागो प्रमुख केन्द्रीय अध्यक्ष अनित थापाले नयाँ नियुक्त पदाधिकारीहरूलाई बधाई दिँदै युवा शक्तिलाई पार्टीको भविष्यको रूपमा परिभाषित गरेका छन्। उनले युवाको जोस, अनुशासन र सोचले पार्टीलाई दार्जीलिङ सहरमा ऊर्जावान शक्तिको रूपमा स्थापित गर्ने विश्वास व्यक्त गरेका छन्। सिलगढीको सूर्यसेन कलेजका विद्यार्थी जित बराइकलाई छिमेकी किशोरीसँग कुरा गरेको अपराधमा एएसआई अमित सरकारले सार्वजनिक रूपमा कुटपिट गरेको आरोप लागेको छ। घटना सोमबार दिउँसो राउतबाडी नेताजी कलोनीमा भएको हो। पीडित विद्यार्थीलाई जमिनमा ढालेर टाउको, छाती र पेटमा लातले हानेको आरोप छ। गम्भीर घाइते विद्यार्थी सिलगढी जिल्ला अस्पतालमा भर्ना छन्। परिवारले सिलगढी पुलिस कमिसनरेटमा उजुरी दिएका छन्। आरोपी एएसआई अमित सरकारमाथि यसअघि पनि कुटपिट र दुर्व्यवहारका गुनासो आएका थिए।
ওই গাছের তলায় বসে। তো আমি তো কোনো মেয়েকে আমি তো বলতে পারি না যে পাড়ার মেয়ে হয় যে তুই এখান থেকে সরে যাবে বা কিছু, আমি তো বলতে পারি না। তো তার 2 মিনিট পর দেখলাম যে ওর বাবা আর একটা পুলিশ অফিসার, তার নাম ছিল, হ্যাঁ যেই হোক, মানে পুলিশ অফিসার আসলো। আসার পর আমি ওই মেয়েটাকে বললাম যে, মেয়েটার নাম গুড়িয়া, আমি ওকে বললাম যে গুড়িয়া তোর বাবা আর পুলিশ অফিসার আসছে, তুই যা। তো আমি জানতাম কিছু একটা ঘটনা ওদের মধ্যে চলছে। তো ও গেল, যাওয়ার পর মানে পুলিশটা দেখলো না, ও গেল আর পুলিশটা আসলো। আমি মানে যে ফোনটা ঘাটছি, ডাইরেক্ট পুলিশটা এসে আমাকে এখানে হিট করলো, ডাইরেক্ট এখানে। তারপরে ওইখানকার যেখানে মারছে ওইখানকার কয়েকজন লোকজন কাজ করছিল, ওরাও বলছিল কেন মারছেন বা কিছু এরকম দিচ্ছিল। তো আমাকে পুরা মারছিল। আমি ওই মার খেতে খেতে আমার মাকে আমি কল করেছি। প্রথমে হাত দিয়ে মারছে, প্রথমে হাত দিয়ে আমাকে মাথায় মারছে, তারপরে যেরকম যেন তেন করে ফেলায় মারছে, থাপ্পড় মারছে। তারপরে আমি হচ্ছে হলো মাকে কল করছি, মানে মার খেতে খেতে, যে মা আমাকে মারতেছে পুলিশ বিনা কারণে, তুমি আসো। তো মা আসছে। তো মা আসার পর আপনাদের তো দেখছেনই যে আমি একটা ভিডিও করছিলাম। তো তারপরে মা আটকাতে গেছিলো, তার আগেও মা, মানে আমি তখনও ভিডিও করিনি, তার আগেও মার গায়ে হাত দিয়েছিল। তো আমাকে কোনো কারণ ছাড়া আমাকে মার।
भारत नेपाल सीमा अन्तर्गत खोरीबारी क्षेत्रमा एसएसबीले नाबालिग किशोरीको तस्करी प्रयास विफल पार्दै दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपाल भोजपुरका शङ्कर राई र कान्छी राई रहेका छन्। कागजातमा असङ्गति देखिएपछि उनीहरूलाई खोरीबारी प्रहरीले नियन्त्रणमा लिएको हो। पीडित किशोरीलाई बाल सुधार गृह पठाइएको छ र घटनाबारे अनुसन्धान जारी छ। नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म चियाबारी चौर गाउँ निवासी किशोर जोशीको जीर्ण अवस्थाको घर मर्मतीको निम्ति गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले सरसामान प्रदान गरेका छन्। गुरुङबाट इँटा, सिमेन्ट, टिनको छानो पाएपछि जोशीले आभार प्रकट गरेका छन्। उल्लेखित समस्या समाधानको निम्ति सम्बन्धित निकाय र राजनीतिक पार्टी समक्ष सूचित गरिए पनि कुनै सुनवाई नभएपछि निराश बनेका जोशीलाई सहयोग गर्न गोजामोमो समष्टि सभापति गोपी थापा अघि आएका हुन्। थापाको पहलमा पार्टी अध्यक्षलाई यसबारे जानकारी गराइएको थियो भने अध्यक्षको यस उदारताको निम्ति थापाले आभारी रहेको बताएका छन्।
नमस्ते, म गोर्खा जनमुक्ति मोर्चा नागरिक धजे समष्टि सभापति आज हजुरहरूलाई यो जानकारी दिन चाहन्छु कि आज हाम्रो किशोर जोशी, हामीले उहाँलाई छबु जोशी पनि भन्ने गरेको छ र उहाँको घर आज जीर्ण अवस्थामा हुँदाखेरि छानाहरू धेरै चुहेर घरहरू बिग्रेर यो बर्खा पनि नथाम्ने अवस्था हुँदा मैले हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूसँग बात गरेर यसको के कसो गर्नुपर्छ भन्ने पहल गर्दा उहाँले आज पहल गरिदिएर आज 500-600 इँटा, 15-16 ब्याग सिमेन्ट, साथै 2 हन्ड्रेड।
राज्य निर्वाचन कार्यालय सिक्किमद्वारा निर्वाचन अधिकृत र सहायक अधिकृतहरूलाई निर्वाचन प्रक्रिया ERONET र मतदाता सूची पुनरावलोकन सम्बन्धी दुई चरणको तालिम सम्पन्न गरिएको छ। तालिम ग्याल्सिङ, सोरेङ, नाम्चे, गान्तोक, पाक्योङ र मङ्गन जिल्लाका प्रतिनिधिहरूको सहभागितामा सम्पन्न भयो। तालिमको अध्यक्षता अतिरिक्त मुख्य निर्वाचन अधिकृत पेमा लादेन लामाले गरिन्। प्रशिक्षणपछि सहभागी सबै अधिकृतहरूलाई प्रमाणपत्र वितरण गरियो। अखण्ड हरिश कीर्तन समितिद्वारा आयोजित जगन्नाथ रथ यात्रामा सहयोग तथा सहभागिता जनाएका विभिन्न संस्था र व्यक्तिहरूलाई बुधबार आयोजित एक समारोहमा सम्मान गरिएको छ। खरसाङको एक होटलमा सम्पन्न कार्यक्रममा समितिका अध्यक्ष राजेन्द्र प्रसाद अग्रवाल र सचिव रमेश प्रसादको संयोजनमा सहभागीहरूलाई खदा, साल, सम्मान पत्र र तुलसीको बोट प्रदान गरी कृतज्ञता व्यक्त गरियो। वक्ताले सनातन धर्मको संरक्षण र युवामा जागरुकता फैलाउने विषयमा जोड दिएका थिए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।